हामी अहिले गोर्खा बजारबाट यो सोती भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ अहिले चुमभ्यालीको यात्रामा छौँ।
ल सोती बजार आइपुग्न लागि यो
पारी मानबु
गर्दैछौँ। मानबु जाने बाटो कस्तो मैले गीत पनि गाइदिन्छु नि, एक किसिमको गायक पनि हो नि त म फेरि। बसोबास कार्यक्रम चाहिँ माथि खोलामा
1 घन्टा लाग्छ।
लाग्दैन होला, एक घन्टा त आज भएछ। माया जिन्दगीमा नगर्नु है भुल। ल खोला बुढी गण्डकी टक्क टक्क यो पुल।
खोला हेर्नु
हामी सोती कटेर यहाँ अर्मला आइपुग्यौँ। यो आर्मीको बिट हो। यहाँबाट माथि भिरकुना गाउँ जान्छ।
जाममा परियो, बाटो बिग्रेर लापो भिरमा केही छैन, माथि त्यस्तो भिड छ देखिँदैन। अन्त चाहिँ यता खोला छ, माथि मानबु छ। हामी चाहिँ गाडी पाएका छौँ अब तातो पानी खाउँ होइन। ब्याग त अट्दैन होला नि त फेरि। पैदल है तातो पानी भन्ने ठाउँमा आइपुग्यो होइन। रुचियो जुत्ता पुरै रुचियो। छाता रेनकोट ल्याइएन केही नि। आमामा छाता त उडाइदिन्छ हावाले। बाल बाल बच्चियो जुत्ताको हालत। मन त अनि त्यही भएर माथि नै हाम थालेँ म त।
तर त्यहाँ तल डरै लाग्दो थियो है, हुन्छ कि भन्ने कि।
नजानु हो। यस्तोमा पहिरो आउनु सक्छ, छिटो कुद्नुपर्छ।
हिँड्ने बाटो यस्तो छैन होला नि त कतै।
मासतिर कता छ हुन्छ, कतै कतै मासतिर त हुन्छ, रोड नभएको ठाउँमा त ढुङ्गा खस्नु लाएर बसिसके।
त्यस्तो हुन सक्छ माथि।
यहाँ त छिटो हिँड्नुपर्छ हौ। रमाइलो चाहिँ रमाइलो होइन सर, यस्तोमा हिँड्न पाउँदा नि। हेलो, आइयो आइयो, वन बाख्रा भेट्यो यहाँ।
आइयो आइयो आइयो, काठै काठ है।
के छ सचिन सर?
एकदम ठिक छ सर। के अरे
घर बन्दैछ यहाँ चाहिँ,
यस्तो काठहरू
दोभान आइहाल्यो नि माथि ऊ पारी।
खै त्यो कुन हो?
त्यही हो दोकान। हुने उतापट्टि
अब पुल तरेर हामी त्यो क्यान्टिलिभरपट्टिबाट जाऊँ क्या है, क्यान्टिलिभरबाट जाऊँ क्या है।
त्यता जाने हो,
आइसक्यो भेट
अब एयरबर यो पछि अर्को स्टेसन हो।
अगाडि नै हो, अझै लाग्छ
खै त
के हो त यहाँ नि तर्न त तलबाट तल
यहाँ कसरी जाने हो त यार?
तल तल काठे पुल।
तल छ।
ओहो यार, ओ दामी छ नि झर्नामा। दाउरा चिर्न लाग्नुभयो। दोभानको पुल, दोभान पारिपट्टि पुरै हल्लिरहेको अवस्था छ पुल।
हल्का खाने ठाउँ बस्नु
त्यो चाहिँ दोभान केरौजाको दोभान, पारिपट्टि चाहिँ रोड छ। यहीँ खाने हुन्छ होला, खानिसक्यो।
स्कुलको हान्नु न।
के खाने सर?
के भन्छ भन्नु त?
तपाईँले तल्लोपट्टि बस्ने कि यहाँ बस्ने?
बस्ने ठाउँ यहाँ छ, यहाँ मुन्तिर।
यहाँ बस्छ नि त, यो खुल्लामा बस्नु मजाले यहाँ भात पकाएर खान्छु। मैले त सक्छ।
बेला बेला खाने हुँदैन यही हो।
यही हो नि सधैँ। म 10 वर्षपछि आउँदैछु कि यहाँ, 10 वर्षपछि।
5-10 बेला यही हुन्छ। कति वर्षपछि? चारजना है, चारवटा चाउचाउ चारवटा अन्डा त होइन?
4जनालाई। हो त्यही हो, जल ठिक्क ठिक्कको बनाएर हजुर।
अन्डा पनि बढी हालौँ न।
अन्डा छवटा राख्ने, चाउचाउ पनि पाँचवटा राखिदिनु त।
हुन्छ हुन्छ, राख्नु।
राख्नुहोस्। अब त गर्मी घामले पोलेपछि त।
अब यो खोलेमा अब यो घाम लागेपछि अलिक गर्मी हुन्छ।
ल हामी चाउचाउ अन्डा खानलाई चाहिँ रोक्यौँ। यात्रा कस्तो भइरहेछ सर?
यहाँ गर्मी भइसक्यो।
सरले चाहिँ यहाँ गर्मी भएर यहाँ आउने सर के छ?
हजुर हजुर, एकदम गजब सर, गजब।
सचिन सर, सचिन सरलाई त माखो मरेन होला के?
थकै लागेको छ साह्रो।
फेरि
तास खेलेको त भिडियो नगर्नु है। यसलाई ठ्याक्कै 4 भयो भने सबैले जित्नुहुन्छ।
मैले चाउचाउ सो गरेँ है।
फेरि छैन, 4भन्दा सानो भयो भने तपाईँले जित्नुहुन्छ। माथि जाने नाम पाउँछ न।
हजुर,
एउटा फिल्म पुगिन्छ।
यहाँबाट चारवटा ल्याउला यहाँ।
फिल्म जग्गा पुगिन्छ।
अझ ठुलो ढुङ्गा
खाना खाना अझ लाग्छ है, त्यो सानोवाला खाने जति एउटा पुग्ने खाले छ कि एउटा पनि
यत्रो यत्रो टुक्दै एउटालाई टुक्राउन हुन्छ।
एउटालाई टोकाउन एउटा तोडे सबैलाई। चिसो हो, चिसो ढुङ्गामा हो, चिसो ढुङ्गामा खसेको।
ढुङ्गा खसेको
हात दुख्छ हात।
खोला पुग्यो, पुग्यो खोला।
हामी चाहिँ यस्तो भिडमा छौँ, यस्तो भिडमा अड्केर बसेका छौँ।
सबै पहिलो रहेछ।
साथीहरूले चाहिँ यहाँबाट ढुङ्गा
पुग्छ नि, किन नपुग्ने त।
टाढा छ नि कहाँ
हात हात।
यारु अब आइपुग्यो। किन हो नि यताबाट हो,
बाटो तल हो,
तलपट्टि हो। यहाँ माथि रिसोर्ट रहेछ। डेढ भने 2 घन्टा,
बोक्र पनि त तल झर्ला।
टुरिस्टलाई 1.5 घन्टा हो।
त्यता हिँडेको छ, तल हिँड्नु।
यहाँ व्यापारै नहुनेहरू बन्द रहेछ।
बगर कहाँनिर?
तातो पानी रेड
हामी यहीँ होला जस्तो लाग्यो।
तल
कति पुल कति पुल साग रहेछ यहाँ। हल्लियो। हामी यारो बगरमा नेपालकै चाहिँ पहिलो क्यान्टिलिभर पुल चाहिँ यो बगरमा बनाइएको छ। यो चाहिँ भूकम्पपछि 2072-73 सालमा चाहिँ बनेको। यही ठुलो भिरको भित्तामा खोपेर बनाएको छ। पुरै यो चाहिँ भित्तामा खोपिएर बनाएको हो क्यान्टिलिभर ब्रिज। यस्तो पुरा तल खोला बगर छ, यहाँ पोखरामा खोपेर बनाएको ब्रिज। हामी चाहिँ यो घाँचे गाउँपालिकाको केरौजा अन्तर्गतको चाहिँ यो यारो बगरमा छौँ। यो चाहिँ गोर्खा जिल्लामा अवस्थित छ। यो चाहिँ विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पको बेलामा बाटो चाहिँ यो खोला कटन गरेर अवरुद्ध थियो। त्यसले गर्दाखेरि चाहिँ पारिपट्टिको खोला चाहिँ यही साइडबाट चाहिँ जाने हुँदाखेरि मान्छेलाई आवजावत गर्नलाई गाह्रो भएको हुँदा यसरी यो भित्तालाई ढुङ्गाको पखरालाई खोपेर चाहिँ यो पुल बनाएको। तपाईँले देख्न सक्नुहुन्छ पुल चाहिँ यस्तो अवस्थामा छ, सजिलैसँग आवजावत गर्नलाई सकिन्छ। के भेटियो यहाँ?
खजाना भेटियो।
के खजाना छ यहाँ?
यो चाहिँ एकदम परापूर्वकालमा यो लिच्छवी कालमा चाहिँ यो के गरे
यो हुक हालेर पहिला यहाँ के गाडेछन् यी तानिसक्यो।
यो यसलाई ट्राई गरेको यो पोल काट्नलाई हो कि त? पहिला माथि माथिबाट ट्राई गर्दाखेरि हो कि?
यसमा अड्कायो होला नि, अनि पहिला डोरी तानेर आए, यहाँ आएर अनि कसे त्यो होला कि।
ए हो ठिक ठिक,
यो चाहिँ सत्ययुगमा चाहिँ फलाम हराएको भन्थे।
यस्तो छ है। यो त नेपालकै पहिलो हो नि फेरि। ल पारी बाटोमा पनि के हो? अम्मा के हो यस्तो होइन, डाइनोसर हो क्या अमृतसर?
हिँड्न त अनि पऱ्यो नि हाम्रो।
हामी पुलबाट चाहिँ अब झर्दैछौँ यो ठ्याक्कै क्यान्टिलिभर पुलबाट।
यहाँ चाहिँ कहाँ हिँड्छ? कसरी हिँड्छ?
पछि हाल्यो होला
होइन पछि हालेको सर,
यस्तो थियो होला कटन गरेर
पहिला कटन गरे क्या यो पानीले।
नयाँ हो क्या।
पहिला यहाँ यो बाटै हिँड्ने बाटै थियो, खोलाले कटन गरेर गएको,
अहिले त सरकार त नमिल्दो रहेछ, सरकार नमिल्दो रहेछ त।
यहाँ खोलेमा गयो।
खोलाबाट जाने हो नि त यो त। अबुई डर लाग्दो छ।
हामी अब जगत आइपुग्न लागेको छौँ। जगतभन्दा अगाडिको पुलमा छौँ हामी। हामी चाहिँ जगत बगर आइपुग्यौँ। जगत बगर। ए तपाईँको नि यहीँ हो? ए ल, दुध पोखरी होमस्टे। ल हामी चाहिँ जगत बगर आइपुग्यौँ। पाउँछ नि, खतरा हुन्छ यहाँ। अम सर यस्तो यो जगत बगरको
हजुर। यो टाउको साउको छ।
टाउको हुन्छ।
ए
मोबाइल नम्बर प्रत्येकको नाम राख्नु।
प्रत्येकको चाहिन्छ।
परिन्जेलमा केही पनि छैन, परिहाल्यो भने के होला हजुरको?
त्यहाँ पो रहेछ क्या जान्ले।
नामै नाम मिल्यो।
क्याप्टेन दाइको बुवा हो। ए पेन्सनमा खाने।
हामी 40 सालै 45 सालै
मजै हो त।
उता यहाँभन्दा माथि जानलाई, माथि जानलाई किन त त्यही पनि बुझेर हिँड्दा सजिलो, फेरि माथि गएर किन पास ल्याएन भन्ने।
यो पुल चाहिँ डर लाग्यो यार। अम्ली सर डर लाग्यो यार, यहाँ चाहिँ डर लागेन मलाई त, कस्तो डर डर लाग्यो यार यहाँभित्र।
यो
तल हेर्न त, तल हेर्न त पुरै डर लाग्यो। हल्लियो है,
खस्ला।
पुरै हल्लिएको छ, पुरै डर लाग्दो रहेछ।
यो तिनटै खिच्नुभयो
अँ खिचेँ सर, जाम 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 जाम, डर लाग्यो। यस्तो छ यार, सेफ्टी छैन अलि। ओ नदौडिनु न,
अब हल्लिन्छ त, हल्लाउँदै गयो।
हैट तेरी, हैट हैट, सातो गयो यार, डर फिलिङ हुँदो रहेछ।
हाइट त पुगिँदो रहेछ क्या त्यहाँ।
हैट,
त्यहाँ रहेछ, त्यहाँ रहेछ।
पुलै पुल छ उसको। झोलङ्गे पुल पहिला
तल्लोमा चाहिँ पाइप छ कि
अब त्यो यो एकदम लङ डिस्टेन्स छ, लङ डिस्टेन्स।
योमा चाहिँ हेलिकप्टरलाई चाहिँ सिग्नल दिनको लागि राखेको भन्ने कुरा है।
तपाईँ कहाँ टिक्ने, मेरोमा टिक्ने के हो नि त भन्नु। तपाईँहरू कहाँ सर कहाँ फर्जी टिपे उहाँ
मेरोमा
हजुर
यस्तै त
तितो हुन्छ
चाख्नु न यो तितो हुन्छ।
तपाईँले,
ए अलिअलि हो र यार जिन्दगी मिठाई ल्याउनु न। हुन्छ त्यो खान्छ। ए जिन्दगीमा यस्तो खोलेको ठ्याक्कै कहाँको
तितो खाने चोली
च्यात्नु त
पारी फिल्म।
हामी मात्र किन छुट्टिने चाहौँ अब। आउनुहोस् होइन
यो त बिख हो क्या।
हिजै निस्किनु भएको होइन र?
हजुर
हिजै निस्किनु भएको।
लुक्लातिर पनि यही प्रायः
र क्रिस्चियन स्पेसिस जङ्गली च्याउ
यो त जङ्गली
खाना
टुरिस्टहरू आउँदाखेरि किन्छ कि
यो राजा पहिला एउटा किन
सेल्फी हान्ने, अब सेल्फी हान्ने तपाईँले गरिरहनु भयो नि भिडियो है यता।
गरिरहेको छु मैले।
ल आऊ सेल्फी हान्ने, आऊ सेल्फी हान्ने।
रेडबुलको कति हो, ड्युको कति हो
ल
किन्नु न पहिला,
भन न, कति हो पैसा भन न।
किन्नु न।
पैसा भनेपछि किनौँ नि
पैसै नभनिकन कसरी किन्छ त नि?
ल 200मा लानु, सस्तोमा दिइरहेको छु रेडबुल।
के? अघि 180 भन्छ। अनि ड्यु कति भयो?
ल 180मा लानु, ड्यु पनि त्यही हो, सेम प्राइस।
सरले बढाइदिनु भयो प्राइस, 150 भनेको थियो नि, 180 बनाइदिनु भयो तपाईँले।
अब त किन्नै पर्छ हजुरले रेट सोधेपछि।
ड्यु कतिको हो क्या?
ड्यु पनि त्यही सेम प्राइस हो।
150 दिन्छ नि।
यो सबैले खानु पऱ्यो कि एउटा चिज, केही खाइदिउँ न त।
ल खाइदिनु।
कति हो यसको?
यस्तोमा के दियो खाने?
त्यसो भने
अनि यो किन नखाने त?
नेपाली स्पष्ट गर्नु।
धेरै हेर्नु शनिबार बसेर एक महिना राम्रै पैसा पाउँ।
10 रुपियाँ मात्र
90 रुपियाँकोलाई 180 होइन
ल ल बहिनी ल
ल्याउनु त महँगै पर्छ होला नि यहाँ।
यो 20 रुपियाँ हो, मैले तिमीले कहाँ पर्छ 25 रुपियाँ पनि?
ल 25 रुपियाँ पर्यो।
यो त रुखमा फल्ने कुरा हो नि।
हजुरले मलाई
भिडियो भइरह यहाँ। त्यही हो बुद्ध मार्ग भन्ने तलको त्यो पनि भवन थियो क्या काला ए होइन माथिको माथिको होला है।
हो। तिनीहरू त घरहरू
सिर्जीवास त्यसपछि गएर चुम्नुपुरी गाउँपालिका बिल्डिङ
चुमनोरी गाउँपालिका हो, भाडामा।
यो खेल्ला के भन्नुहुन्छ तपाईँहरू?
हजुर
यो खेल्ला के भन्नुहुन्छ?
खुट्टे
टङ्वी।
यो पछि एउटा कोठा कोठा खाने हुन्छ नि।
फुटबल भलिबल यो दामी रहेछ त खेल्ने ठाउँ, ग्राउन्ड छ त।
है धेरै चुम्नुपुरीको पालिका केन्द्र चाहिँ ठाउँ रहेनछ, रिकर्ड जस्तो छ।
ए
नमस्ते बहिनी, घरै यही हो?
जुग परिवर्तन भइसक्यो।
ल सचिन सर के छ त नि?
हजुर ठिक छ।
के भन्छ यो अहिले?
खाना खानु लाग्छ?
खाना खानु लाग्छ? खोइ खाना
खाना खान लाग्यो अब।
ठिक छ, ठिक छ। भोलि यहाँ त मात्र चुम्लिङ हिँड्ने हो,
कस्तो राम्रो हुन्छ क्या डेकोरेसन, छुट्टै हुन्छ क्या है।
छुट्टै हुन्छ क्या
पर्सि चुम्लिङ मोटा छेकाउनु पऱ्यो।
हाम्रो गाउँ भिडियो त है।
ल। यहाँ यत्र हेर्ने ओहो धेरै हुन्छ क्या।
यतै हुन्छ सर, कम होला नि।
होइन ठिक छ ठिक छ भयो। ल आशा बहिनीकोमा।
ठिक छ।